ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको टपिक छ, मानिस भगवानको दर्शन गर्न मन्दिर किन जान्छ? मानिसको जीवन केवल भौतिक पक्षमा सीमित छैन। उसको भित्री आत्मा निरन्तर शान्ति, आनन्द र परम सत्यको खोजीमा हुन्छ। बाहिरी संसारका काम, तनाव, इच्छाहरू र सम्बन्धहरूले मनलाई अशान्त र असन्तुलित बनाउँछ। यस्तो अवस्थामा मानिस आत्मिक शान्ति र आन्तरिक बल प्राप्त गर्न मन्दिरको शरण लिन्छ। मन्दिर केवल ढुङ्गा, धातु वा मूर्तिले बनेको स्थल मात्र होइन, त्यो एक आध्यात्मिक केन्द्र हो जहाँ भक्तको मन भगवानसँग जडान हुन्छ। भगवानको दर्शन गर्नु भनेको बाहिरी दृष्टिले मूर्ति हेर्नु मात्र नभई आफ्नै अन्तरात्मामा दिव्यता अनुभव गर्ने अभ्यास हो। मनको शान्ति र ध्यान केन्द्रित गर्ने। मन्दिरमा भगवानको मूर्तिको सामना गर्दा मानिसको मन स्वाभाविक रूपमा स्थिर र एकाग्र बन्छ। बाहिरी संसारका व्यस्तता, तनाव र विचलनहरू क्रमशः हराउँदै जान्छ र ध्यान केवल भगवानको स्वरूपमा केन्द्रित हुन्छ। यसरी उत्पन्न हुने भक्ति भावनाले मनलाई शुद्ध पार्छ, अशान्ति हटाउँछ र आत्मालाई आन्तरिक शान्ति प्रदान गर्छ। मन्दिरको शान्त वातावरण, धूप, दीप, मन्त्र, ध्वनि र भक्तिभावपूर्ण ऊर्जा ध्यानलाई सहज बनाउन सहयोगी हुन्छ, जसले साधकलाई आध्यात्मिक अनुभूति र आत्मज्ञानतर्फ अगाडि बढाउँछ। भक्ति र स्नेहको अनुभवको लागि मन्दिरमा प्रवेश गर्दा वातावरणमै भक्ति र आराधनाको तरङ्ग महसुस हुन्छ। भगवानको पूजाआजा, मन्त्रपाठ, भजन कीर्तन वा प्रार्थनाले मानिसको हृदयमा श्रद्धा, प्रेम र स्नेह जागृत हुन्छ। यस भक्ति अनुभूतिले आत्मालाई दिव्य प्रेमसँग जोड्छ, जसले हृदयलाई करुणा, दया र सौन्दर्यको गुणहरूले भरिदिन्छ। यसरी मन्दिरमा गइरहेको आराधना केवल धार्मिक अनुष्ठान मात्र नभई आत्मालाई प्रेम, विनम्रता र सार्वभौमिक मानवीय मूल्यहरूसँग समृद्ध गर्ने आध्यात्मिक साधना हो। सकारात्मक ऊर्जा प्राप्तिको लागि मन्दिरको पवित्र वातावरण, जहाँ धूपको सुगन्ध, घण्टाको ध्वनि, मन्त्र उच्चारण र भक्तजनहरूको सामूहिक आराधना मिसिन्छ, त्यहाँ स्वाभाविक रूपमा सकारात्मक ऊर्जा प्रवाहित हुन्छ। यस्तो ऊर्जा साधकको मन र आत्मामा प्रवेश गरेर निराशा, थकान र नकारात्मकतालाई हटाउँछ। पूजापाठ र भगवानप्रति समर्पणको भावनाले उत्साह र आत्मबल बढाउँछ, जसले मानिसलाई जीवनमा कठिनाई सामना गर्ने हिम्मत र आध्यात्मिक यात्रामा निरन्तर अघि बढ्ने प्रेरणा दिन्छ। यसरी मन्दिरमा प्राप्त सकारात्मक ऊर्जा आत्मिक पोषणका लागि अमृत समान हुन्छ। स्वयंको अहङ्कारको परीक्षणको लागि मन्दिरमा भगवान वा भगवतीको दर्शन गर्दा मानिसले आफ्नो सारा शक्ति, सामर्थ्य र उपलब्धिहरू अस्थायी र सीमित मात्र हुने भन्ने अनुभूति गर्छ। दिव्य शक्तिको अगाडि उभिँदा आफ्नो सानोपना र निर्बलता स्पष्ट महसुस हुन्छ, जसले अहङ्कारलाई पगाल्छ। यस क्षणमा व्यक्तिले नम्रता, विनय र आत्मसमर्पणको अभ्यास गर्छ, जसले मनलाई शुद्ध पार्छ। यसरी मन्दिरको वातावरण र आराधनाले आत्मसत्कार, सेल्फ रिफ्लेक्सन गर्ने सहज अवसर दिन्छ, जसबाट आत्मज्ञान र आध्यात्मिक उन्नति सम्भव हुन्छ। सद्गुरु र समुदायसँग सम्बन्धको लागि मन्दिरमा जानु केवल व्यक्तिगत साधना मात्र नभई सद्गुरु र भक्त समुदायसँग सम्बन्ध गाँस्ने अवसर पनि हो। गुरुका उपदेश, साधकहरूको सङ्गीत, सामूहिक भजन कीर्तन र आराधनाले मानिसलाई आध्यात्मिक ऊर्जासँग जोड्छ। यस्तो सामूहिक साधनाले आत्मबल बढाउँछ, भक्ति गहिरिन्छ र जीवनमा अनुशासन, करुणा तथा सहयोग भाव विकसित हुन्छ। साथै प्रार्थना, ध्यान र भजन कीर्तनले मनको नकारात्मकता क्रमशः नष्ट गरी अन्तर्मन शुद्ध पार्छ, जसले भक्तिलाई अझ प्राणवान र प्रभावकारी बनाउँछ। आत्मिक सम्बन्धको लागि आत्मिक सम्बन्धको दृष्टिले मन्दिरमा भगवानको मूर्ति दर्शन केवल भौतिक रूप हेर्ने कुरा होइन, बरु आत्माले परमात्मासँग जोड्ने पुल पनि हो। मूर्तिले भक्तिको केन्द्रबिन्दु बनाइदिन्छ, जसबाट साधकको मन एकाग्र भई परमात्माको स्मरणमा डुब्छ। यस प्रक्रियाले साधारण चित्तलाई शुद्ध, गहिरो र उच्च चेतनासँग सम्पर्कमा ल्याउँछ। यसरी दर्शनले आत्मामा भक्ति, श्रद्धा र समर्पण जागृत गराएर मानिसलाई दिव्य आनन्द र शान्तिको अनुभव गराउँछ। शक्ति र प्रेरणाको लागि मन्दिरको पवित्र वातावरण, धूपको सुगन्ध, दीपको उज्यालो, मन्त्र उच्चारणको स्पन्दन र भजन कीर्तनको मधुर स्वरले एक विशेष प्रकारको सकारात्मक ऊर्जा उत्पन्न गर्छ। यस ऊर्जाले साधकको मनलाई शान्त, हृदयलाई भक्तिमय र आत्मालाई प्रफुल्लित बनाउँछ। यस्तो आध्यात्मिक स्पन्दनले जीवनमा धर्मपालन, सत्य आचरण र सद्गुणहरूको अभ्यास गर्न प्रेरणा दिन्छ। फलस्वरूप मानिस केवल धार्मिक कर्तव्यमा सीमित नहुने गरी दिनदिनै जीवनमा पनि सदाचार, करुणा र आत्मानुशासनलाई आत्मसात गर्न सक्षम हुन्छ।
सामूहिक चेतनाको लागि मन्दिरमा सामूहिक रूपमा प्रार्थना, भजन, ध्यान र आराधना गर्दा साधकहरूको ऊर्जा आपसमा मिसिन्छ र एक साझा सकारात्मक चेतना निर्माण हुन्छ। यस सामूहिक चेतनाले व्यक्तिगत मन मात्र नभई समाजको मानसिक र आध्यात्मिक स्तरलाई पनि सशक्त बनाउँछ। जब धेरै साधकहरू एउटै भाव र उद्देश्यमा केन्द्रित हुन्छन्, तब नकारात्मकता कम हुन्छ, सहिष्णुता, प्रेम र करुणा बढ्छ र सबैको मानसिक शक्ति तथा आध्यात्मिक उन्नति सुदृढ हुन्छ। र विनम्रता र समर्पणको लागि भगवानको दर्शन गर्दा व्यक्ति आफ्नो अहङ्कारलाई सहजै महसुस गर्छ र त्यसले पग्लिन्छ। यस्तो अनुभवले मानवमा विनम्रता जागृत हुन्छ र उसले आफू सानो, निशक्त र सीमित भएको बुझ्छ। त्यस्तै परमेश्वरको अनन्त शक्ति, ज्ञान र महिमाको सामना गर्दा व्यक्ति समर्पणको भाव अनुभव गर्छ। यसरी दर्शनले मानिसलाई आत्मशुद्धि, नम्रता र पूर्ण भक्ति अभ्यास गर्न प्रेरित गर्छ, जसले आध्यात्मिक विकासको मार्ग स्पष्ट बनाउँछ। निष्कर्ष स्पष्ट रूपमा देखाउँछ कि मन्दिरमा भगवानको दर्शन केवल बाह्य परम्परा वा संस्कारको अभ्यास मात्र होइन, तर आन्तरिक आध्यात्मिक उन्नतिको साधन हो। यस अभ्यासले व्यक्तिलाई शान्ति, समर्पण, नम्रता र दिव्य चेतनासँगको निकटता प्रदान गर्छ। मन्दिर जाने क्रममा साधकले मनको नकारात्मकता हटाएर आत्मसत्कार, ध्यान र भक्ति अभ्यास गर्छ, जसले जीवनका सङ्घर्षमा मार्गदर्शन पुर्याउँछ। यस प्रकार मन्दिरको दर्शनले मानिसको मनलाई केन्द्रित, शान्त, प्रेमपूर्ण र आध्यात्मिक रूपमा सशक्त बनाउँछ र यसले बाह्य जीवनका अशान्तिबाट उठेर परम शान्ति र मोक्षको मार्गमा अघि बढ्न मद्दत गर्छ। यो मेरो स्वाध्याय र खोज अध्ययन हो। यो पोस्ट उपयोगी लाग्यो भने लाइक र सेयर गर्न सक्नुहुनेछ। नमस्कार।